गत बिहिबार राति अर्थात् डिसेम्बर 4 तारिकमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको स्वागत गर्न आफै नयाँ दिल्लीको एयरपोर्ट पुगे। कूटनीतिक प्रोटोकललाई ब्रेक लगाउँदै राष्ट्र प्रमुखको स्वागतमा मोदी एयरपोर्ट पुग्नुलाई महत्वका साथ हेरिएको थियो। त्यति मात्र होइन, जुन गाडीमा पुटिन र मोदी चढेका थिए त्यसलाई लिमो भनिन्छ र अहिले त्यो लिमो कूटनीतिको नाममा चर्चामा छ। रुसले युक्रेनमा सन् 2022मा आक्रमण सुरु गरे यता राष्ट्रपति पुटिन पहिलो पटक इण्डिया भ्रमणमा आएका हुन्। प्रधानमन्त्री मोदीको भव्य स्वागत र दुई नेताबीचको न्यानो मित्रताले अहिले अन्तर्राष्ट्रिय चर्चाको विषय बनेको छ। खास गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले 50% ट्यारिफ भारतीय वस्तुमा लगाएर रुससँग कारोबार नगर्न दबाब दिइरहेको बीच भएको भ्रमणले एकपटक विश्वको ध्यान दक्षिण एसियामा खिचेको छ। रुस युक्रेन युद्धमा रुसलाई एक्ल्याउन साम दाम दण्ड भेद सबै नीति अपनाइसकेको विश्व शक्ति राष्ट्र अमेरिका र युरोपलाई पुटिन मोदी भेटले एउटा महत्वपूर्ण सन्देश पनि दिएको छ। त्यो के हो भने रुस युक्रेन युद्धमा पुटिनलाई मात्र खलपात्र बनाएर रुसलाई भू राजनीतिक शक्तिको खेलबाट पन्छ्याउन सजिलो छैन। अमेरिकाले रुसले चाहे जस्तो शान्ति सम्झौता गर्न समेत पुटिनले आनाकानी गरिरहेका बेला रुसलाई विश्वबाट एक्ल्याउने खेलमा अमेरिका र युरोप नराम्ररी असफल भएको देखिन्छ। मोदी पुटिन भेटको एउटा सन्देश यो पनि हो। अमेरिकाले रुसलाई अलग्याउन युरोपेली मुलुक र इन्डियालाई रुसबाट तेल खरिद नगर्न चेतावनी दिएको थियो। ट्रम्पले त्यही आधार देखाउँदै इन्डियामाथि चर्को ट्यारिफ समेत लगाए, जसले इन्डियाको पोसाक, अमूल्य पत्थर तथा गहना, इन्जिनियरिङ वस्तु तथा रासायनिक पदार्थ सम्बन्धी उद्योगमा ठूलो प्रभाव पारेको छ। यद्यपि मोदीले रुसबाट तेल खरिद गर्न बन्द नगर्ने निर्णय मात्र गरेनन्, त्यसको केही महिनापछि नै पुटिनलाई भ्रमणको निम्तो दिए। डिसेम्बर 5 तारिकमा भएको दुवै मुलुकको प्रतिनिधि मण्डलको भेटवार्तामा मस्को र नयाँ दिल्लीबीच केही उल्लेखनीय सम्झौता भएका छन्। इन्डिया रुसी हतियार र पेट्रोलियम पदार्थको ठूलो खरिदकर्ता हो। भेटवार्तामा दुवै नेताले रुस इन्डियाको संयुक्त व्यापार सन् 2030 सम्म 100 बिलियन अमेरिकी डलर बनाउने उद्घोष समेत गरे। प्रधानमन्त्री मोदीले इन्धन सुरक्षा मस्कोसँगको सम्बन्धको सबैभन्दा दरिलो पिलर भएको बताए। इन्डियाले रुससँग तेल खरिद गरेर कुनै अन्तर्राष्ट्रिय नियम कानून मिचेको छैन। यद्यपि पश्चिमा मुलुकले प्रतिबन्ध लगाएर रुसको इन्धन खपत विश्वव्यापी रूपमा कम गराउन खोजेको छ। त्यस्तोमा इन्डियाले कम मूल्यमा रुसी तेल खरिद गरिरहेको कार्यलाई अमेरिकाले चर्को ट्यारिफ लगाएर रोक्न खोजेको छ। हाल वासिङटन र नयाँ दिल्ली अमेरिकाले लगाएको ट्यारिफ कम गर्न वार्ता गरिरहेका छन्। तर मोदी र पुटिनले रुससँगको खरिद कार्य गरेमा कुनै पनि प्रकारको सजाय दिएको भनेर उनीहरूले भनिरहेका छन् भने त्यो पाखण्डीपन भएको बताएका छन्। पुटिनले इन्डियन मिडियालाई दिएको एक अन्तर्वार्तामा भनेका छन्, अमेरिका आफैले हामीसँग आणविक इन्धन खरिद गर्ने गर्छ आफ्नो आणविक पावर प्लान्टको लागि। त्यो अमेरिकामा सञ्चालन हुने रियाक्टरहरूका लागि इन्धन युरेनियम पनि हो। यदि अमेरिकासँग ती इन्धन किन्ने अधिकार छ भने इन्डियासँग किन छैन, पुटिनको प्रश्न छ। त्यसो त युरोपेली संघ इयुले पनि रुससँग केही व्यापार जारी राखेको छ, जसमा ग्यासको आयात समेत रहेको छ। तर मोदी र पुटिनको भेटले दुई मुलुकको व्यापार सम्बन्धको विस्तारको चर्चा मात्र गरेको छैन। मोदीले पुटिनलाई माइक्रो ब्लगिङ साइट एक्समा मित्र भनेर सम्बोधन गर्नु र दुई बीचको सम्बन्धलाई समयको परीक्षणको रूपमा व्याख्या गर्नुले विश्वलाई स्पष्ट सन्देश समेत दिएको छ कि यो सम्बन्ध बाह्य दबावका बीच झुक्ने छैन। सन् 2022 भन्दा अगाडि इन्डिया र रुस बीच ऐतिहासिक रूपमा वर्षेनी 10 बिलियन अमेरिकी डलरको व्यापार हुने गर्थ्यो। त्यो रुसले युक्रेनमा आक्रमण गर्नुभन्दा अगाडिको थियो। जब रुसमा विश्वव्यापी आर्थिक प्रतिबन्ध लाग्यो, इन्डियाले त्यसलाई मान्न अस्वीकार गर्यो। फलस्वरूप वर्तमान व्यापारिक कारोबार 68 बिलियन अमेरिकी डलर पुगेको छ। मुख्यत इन्डियाले छुटमा मस्कोसँग पेट्रोलियम पदार्थ आयात गरिरहेको छ। यसले नयाँ दिल्ली बेजिङपछि मस्को दोस्रो ठूलो व्यापारिक साझेदार मुलुक समेत बनेको छ। भारत सरकारका राष्ट्रिय सुरक्षा परिषदका पूर्व सल्लाहकार ब्रह्म चेलेनीका अनुसार इन्डियाको रणनीतिक प्राथमिकता अमेरिका र रुससँगको रचनात्मक सम्बन्धबाट आएको छ। चीनको आक्रामक विस्तार बढ्दै जाँदा त्यसलाई रोक्न इन्डियालाई अमेरिका र रुस दुवैको साथ चाहिन्छ। यसमा नयाँ दिल्लीको लागि ठूलो कूटनीतिक चुनौती भनेको इन्डियाको विदेश नीतिलाई जोगाउँदै वासिङटन र मस्को बीच सन्तुलन कायम गर्नु रहेको उनको भनाइ छ। अमेरिकाको हालैका वर्षका विदेश नीतिले रुसलाई चीनसँगको सामिप्यता बढाउन बाध्य बनाएको छ, जसले गर्दा इन्डियाले मस्कोसँग झनै स्थिर र गुणात्मक सम्बन्ध राख्नु जरुरी भएको विज्ञहरू बताउँछन्। तर सोचनीय विषय के हो भने रुससँग मित्रवतपूर्ण सम्बन्ध भइरहँदा वासिङटनले इन्डियासँग स्थिर खालको नीति लिएको पाइँदैन। इन्डिया पाकिस्तान युद्धमा पाकिस्तानको समर्थन र रुसलाई युक्रेन युद्धमा असहाय बनाउने बहानामा इन्डियामाथि चर्को ट्यारिफ त्यसका केही प्रष्ट उदाहरण हुन्। अमेरिकाले इन्डियालाई चर्को ट्यारिफ लगाउँदा वासिङटनले बेजिङ र नयाँ दिल्लीलाई एउटै लाइनमा राखेको देखिन्छ, जबकि अमेरिका र इन्डियाको साझेदारी चीनको आक्रामक उदयलाई रोक्ने आपसी चाहनाको जगमा बसेको थियो। अमेरिकाले चीनलाई भन्दा पनि नराम्रो व्यवहार अहिले इन्डियालाई गरिरहेको बताइन्छ। रुसी तेल EU, Turkey, Japan र चीनले पनि खरिद गरिरहेको सन्दर्भमा केवल इन्डियालाई मात्रै औंला तेर्स्याउनु गलत भएको कतिपयको बुझाइ छ। यद्यपि पुटिन मोदी मित्रता र पछिल्ला सम्झौता अमेरिकालाई तर्साउने सन्देश दिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा सुनिता लोहनी।